यो आबुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के छ? हामीले यो देश बनाउनु पर्नेछ। देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्था गरौँ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? सरकारमा हुनेहरूले सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाको माध्यमबाट सरकारमा पुग्ने, आतंक फिजाएर सरकारमा पुग्ने।
मान्छेमा घमण्डपन पनि कति हुँदो रहेछ है, देख्दा पनि दिगदार लागेर आउने। त्यत्रा युवाहरूलाई गोली हानेर मारेको र त्यो युवाहरूको रगत अझै आलै छ। उहाँमा अलिकति पनि आत्मग्लानी, पश्चाताप, आत्मआलोचना, गल्ती गऱ्यौँ अब हामी सुध्रेर अगाडि बढ्नुपर्छ, गल्ती भयो भनेर अलिकति जनतासँग माफी मागेर आत्मआलोचना गरेर आफूलाई सुधारेर अगाडि बढ्नु त कहाँ हो कहाँ हो, उल्टै जेनजीको रगतमाथि होली खेलेर शहीदलाई अपमान हुने गरी वक्तव्य दिँदै हिँड्नु भएको छ। उहाँको जिद्दीपन, उहाँको घमण्ड देख्दाखेरि पतन त भइसक्नुभयो, देशलाई नै खरानी बनाउनु भयो र पतन भएर सकिएको एउटा टुक्रामा पनि घमण्ड नै हुँदो रहेछ। ए बाबा, सुरक्षा त हिजो तपाईँले दिन नसक्नु भएको होइन र, न जनतालाई सुरक्षा दिन सक्नुभयो, न सार्वजनिक सम्पत्ति बचाउन सक्नुभयो, न आफ्नै पार्टीका एमालेका नेता र मन्त्रीहरूलाई बचाउन सक्नुभयो, आफैलाई पनि तपाईँले बचाउन नसकेर तपाईँ राजीनामा दिएर भाग्नु भएको होइन, सेनाले तपाईँलाई बचाइदिएको होइन। अनि हिजोको धरातल आज किन बिर्सिने? जेनजीले झोले ट्रेन चलायो भनेर असन्तुष्टि व्यक्त गर्नुभयो। हिजो 2-3 महिना अगाडि तपाईँ आफैले म झोले हुँ, हामी झोले हौँ भनेर फेसबुकमा यत्र यत्र पोस्ट गरेर झोले हुनुमा गर्व छ भनेर तपाईँले नै भन्नुभयो होइन। एउटा बलात्कारको आरोप लागेको एकजना तपाईँकै पार्टीको नेताको छेउमा बसेर उसैको सुरक्षा घेरामा बसेर त बोलिरहनु भएको छ। यो जति नालायकीपन अरू के हुन सक्छ?